म पनि भट्टराई, तपाईँ छेत्री, म बाहुन छ। र विशेष गरी उहाँले विदेशमा बस्ने व्यक्तिहरूलाई लक्षित गरेर उहाँले बोल्नु भएको छ। अब नेपालको हिसाबले विदेशमा बस्ने एउटा म पनि हो, अनि थुप्रै अरूहरू हुन्छ, एउटा म पनि हो। पक्कै पनि त्यो हिसाब किताबले अलिकति त मलाई पनि भनिएको हुनुपर्छ।
साथीहरूले फेसबुकमा म हेर्छु, बाहिर बस्ने साथीहरू, देश विदेश बस्ने साथीहरूले चाहिँ धरान जनता सबै साथमा छन् मेरो साथमा। धरान तपाईँहरू आइपुग्नु भएको छ, घुम्नु भएको छ धरान। धरानको यथा तपाईँलाई थाहा छ, तपाईँहरू कुन देशमा हुनुहुन्छ, कुन जिल्लामा हुनुहुन्छ, हाम्रो चाहिँ विषयवस्तु होइन। तर धरानको विषयमा तपाईँहरूले मत राख्न पाउनुहुन्छ। तर चाहिँ साथमा धरान जनता चाहिँ सबै हर्क साम्पाङजीको साथमा, मेरो साथमा पनि छन् धरान जनता। यदि यस्तो हो भने धरानको 20वटा वार्डमा उहाँका समर्थक त कसले चुनाव जित्यो? भोलि कसले चुनाव जित्छ भन्नुहोस् त? एउटा वार्डमा हर्क साम्पाङका समर्थक कुनै यस्ता चाहिँ सामाजिक मान्छे व्यक्तित्व छन् जसले भोलि चुनाव जित्छ भने देखाउनुहोस् त। छ त्यो परिस्थिति? हर्क साम्पाङजी नै भोलि 84मा चुनाव जित्नुहुन्छ धरानबाट भन्ने ग्यारेन्टी गर्नुहोस् त, छ त परिस्थिति धरानमा?
मैले नेपालको राजनीतिको बारेमा केही पनि यदि हेर्छु भने धरानलाई मात्र हेर्छु, अरू कतै पनि हेर्दिनँ। विश्वको समाचार पनि हेर्दिनँ, अरू कहीँ कतै कुनै खेलकुद अथवा अरू कतै केही पनि हेर्दिनँ कि म नबुझ्ने त होइन नि। अहिलेको जमाना त सबै व्यक्ति शिक्षित छन्, सबै व्यक्ति बोर्डिङ स्कुल होइन, एक से एक पढे लेखेका छन्, त्यसमध्ये थुप्रै व्यक्तिहरू बाहिर आएका छन्। प्रवक्ता भन्ने कुरा के हो भन्ने कुरा राम्रो थाहा छ, पहिला पहिला थाहा नभए पनि। तपाईँले प्रवक्ता भएर के काम गर्नुभएको छ? तपाईँले कुनै पनि एउटा दुईटा चाहिँ उदाहरण दिएर मैले यो बेला प्रवक्ताको रूपमा होइन, वडा अध्यक्षको रूपमा होइन, नगरपालिकाको प्रवक्ताको रूपमा मैले यो यो काम गरेको यो यो मितिमा भनेर तपाईँ पुष्टि गर्न सक्नुहुन्छ? हर्क साम्पाङजीबाट त्यस कुराको प्रमाण लिएर आउन सक्नुहुन्छ? हर्क साम्पाङजी त नगर प्रमुख हो र तपाईँ प्रवक्ता, सक्नुहुन्छ? अब 38 महिना त भइसक्यो। हेर्नुहोस् मनोजजी, हेर्नुहोस्, तपाईँसँग कुनै पनि त्यस्तो व्यक्तिगत त्यस्तो केही पनि छैन, जनता हो। तपाईँहरू नै भन्नुहुन्छ जनता जनार्दन, जनता सबैभन्दा माथि भनेर भन्नुहुन्छ। यदि सबैभन्दा माथि हामी हो, जनता हो भने तपाईँ तल, तपाईँ तल। त तपाईँलाई एउटा एउटा कुरामा र्याख राखी पारेर निश्चित रूपमा सोध्न सकिन्छ। अब तपाईँ हामीलाई भनिदिनुहोस् अघि, प्रवक्ताको रूपमा तपाईँले कहिले कहिले के के काम गर्नुभयो? म या मनोज भट्टराई अथवा सूर्य भट्टराई प्रवक्ताको रूपमा मैले यो बेलामा यो काम गरेँ, यी छ मसँग प्रमाण भनेर एकपल्ट आएर भन्नुहोस् न, भन्नुहोस्, थाहा पाउँ हामी पनि। अनि हामी पनि हर्कजीलाई सोधौँला, हर्कजी हो त यो भनेर सोधौँला, होइन? त्यस्तो केही पनि छैन, छ जस्तो लाग्दैन। अरू साथीहरूलाई थाहा छ भने साथीहरू कृपया भनिदिनु होला, यहाँ कमेन्ट लेखेर भनिदिनु होला। म तपाईँ प्रवक्ता हो भन्ने कुरा चाहिँ अलिकति त्यहाँ कागजपत्रमा कहीँ छ क्यार, तपाईँले अहिले भनिहाल्नुभयो। एक दुईपल्ट मैले त्यहाँ सुनेको छु हर्कजीकै मुखबाट पनि, तर तपाईँ प्रवक्ता हो भन्ने कुरा तपाईँको कामबाट कहीँ पनि कहिले पनि प्रमाणित भएको छैन है। हामी पनि त बुझ्छौँ नि त हौ, प्रवक्ता भनेको के हो, कस्तो हो, होइन? हामी बुझ्छौँ। प्रचण्डजी स्वयं नै जित्न सक्नुहुन्छ होइन? निश्चित रूपमा त कसैको बारेमा पनि भन्न सकिँदैन, कसैको पनि बारेमा भन्न सकिँदैन, निश्चित रूपमा भन्नै सकिँदैन। त्यो त हो, राजनीति हो होइन? अनि तपाईँले पनि दुई कार्यकाल त पक्कै पनि त्यसको पछाडि तपाईँहरूको काम भन्दा पनि 17,000 त्यसले प्रमुख रूपमा काम गरेको हुनसक्छ। प्रमुख रूपमा 17,000 मान्छेलाई डर हुन्छ, के गर्ने के गर्ने। फेरि मैले सुनेको छु अघि हस्ताक्षर अभियान चल्छ अरे तपाईँहरूको, घर घरमा गएर हस्ताक्षर लिने गर्नुहुन्छ अरे। तपाईँ आफ्नो कुरा छोडिदिनुहोस्, अब हर्कजीको त कुरै तपाईँ छोडिदिनुहोस् कि हामीसँग यो सोध्नुभन्दा पनि नि, हर्कजीको बारेमा तपाईँहरूले हामीसँग सोध्नुभन्दा पहिला तपाईँले नै प्रश्न अब हाम्रो के हुनेछ भने नि, के तपाईँ दुर्गा प्रसाद लम्साल, तपाईँले अलिकति मेरै उमेरको अझ मभन्दा पनि उमेरका मानिसहरूसँग यसो अलिकति सोधपुछ गर्नुभयो भने ती छाता चौकतिरहरू पनि सोधपुछ गर्नुभयो भने थाहा पाउनुहुन्छ। दुर्गा प्रसाद लम्साल अथवा गीता मन्दिर त्यहाँ गएर सोध्नु भने राम्रो थाहा पाउनुहुन्छ। अघि त्यो हिसाब किताबले धरानको बारेमा मलाई राम्रो जानकारी छ। सदन स्कुलबाट पानी बोकेर बाँझ गएर पुग्ने व्यक्ति यही व्यक्ति हो, काँध यही काँध हो। वडा सबै सेरो पुरै सत्तै जित्नुभयो भने पनि वडा सदस्य वडा अध्यक्ष लगायत सम्पूर्ण रूपमा जिते पनि तपाईँको पनि केही न केही त मत आउँछ नि, अरू साथीको पनि केही न केही मत आउँछ नि, तपाईँ हार्नुभयो भने पनि केही न केही मत आउँछ नि।
त्यस अनुसारले सम्पूर्ण त हो भनेर त भन्न मिल्दैन, तर बोल्दाखेरि त्यसरी बोलिन्छ। जस्तो तपाईँले पनि भोलि त्यस्तो केही भयो भने 3 करोड नेपाली जनता हाम्रो साथमा छन् भनेर त भन्नुहुन्छ। 3 ओम हर्क सम्पाङ्गाय नमः, ओम सम्पूर्ण मित्रगणाय नमः, ओम समदाताय नमः। साथीहरू, भर्खर भर्खरै मैले एउटा भिडियो हेरेँ, रिल हो खासमा, किशन श्रेष्ठ हो के उहाँको नाम होइन, किशन कि कृष्ण, त्यो खानेपानीको सायद उहाँ कर्मचारी नै हो कि के हो अथवा के होस् जे होस्, उहाँको मैले भिडियो हेरेँ। त्यसमा चाहिँ मनोजजी, जसलाई चाहिँ सूर्यबहादुर भट्टराई पनि भनेर चिनिन्छ, मनोज भट्टराईजीले एउटा भिडियो बनाउनु भएको रहेछ र विशेष गरी उहाँले विदेशमा बस्ने व्यक्तिहरूलाई लक्षित गरेर उहाँले बोल्नु भएको रहेछ। अब नेपालको हिसाबले विदेशमा बस्ने एउटा म पनि हो, अनि थुप्रै अरूहरू हुन्छ, एउटा म पनि हो। पक्कै पनि त्यो हिसाब किताबले अलिकति त मलाई पनि भनिएको हुनुपर्छ।
अभिवादन, म मनोज भट्टराई, 7 नम्बर वार्डको वडा अध्यक्ष, धरान नगरपालिकाको प्रवक्ता। साथीहरूले फेसबुकमा म यसो छु, बाहिर बस्ने साथीहरू, देशभित्र बस्ने साथीहरूले चाहिँ धरान जनता सबै साथमा छन् मेरो साथमा। धरान तपाईँहरू आइपुग्नु भएको छ, घुम्नु भएको छ धरान, धरानको यथा तपाईँलाई थाहा छ, तपाईँहरू कुन देशमा हुनुहुन्छ, कुन जिल्लामा हुनुहुन्छ, त्यो हाम्रो चाहिँ विषयवस्तु होइन। तर धरानको विषयमा तपाईँहरूले मत राख्न पाउनुहुन्छ, तर चाहिँ साथमा धरान जनता चाहिँ सबै हर्क साम्पाङजीको साथमा, मेरो साथमा पनि छन् धरान जनता। यदि यस्तो हो भने धरानको 20वटा वार्डमा उहाँका समर्थक त कसले चुनाव जित्यो? भोलि कसले चुनाव जित्छ भन्नुहोस् त? एउटा वार्डमा हर्क साम्पाङका समर्थक कुनै यस्ता चाहिँ सामाजिक मान्छे व्यक्तित्व छन् जसले भोलि चुनाव जित्छ भने देखाउनुहोस् त। छ त्यो परिस्थिति? हर्क साम्पाङजी नै भोलि 84मा चुनाव जित्नुहुन्छ धरानबाट भन्ने ग्यारेन्टी गर्नुहोस् त, छ त परिस्थिति धरानमा? हामीले भनेको के भन्दा विधि र पद्धतिमा जानुपर्छ भन्ने। मेयरले चाहिँ विधि मान्नु पर्दैन भन्ने हो तपाईँहरूको कुरा। चाहिँ नि श्रम गर्ने मान्छेले चाहिँ विधि मान्नु हुँदैन भनेर कुनै कानुन संविधानमा लेखेको छ?
अनि त्यस अनुसारले त्यो हिसाबले मात्रै बोल्दैछु, अरू मेरो कुनै पनि बोल्ने मेरो अरू कुनै पनि उद्देश्य थिएन, अरू कुनै कारण छैन है। मनोजजी, म तपाईँसँग क्षमा माग्छु, तपाईँ त्यो भन्नुभएको हुनाले सायद म पनि अलिक त्यसमा मुछिन्छु कि भन्ने लागेर म बोल्न खोज्दैछु, किनकि म पनि विदेशमा छु। तपाईँ त्यहाँ दुईटा कुरा प्रमुख रूपमा सोध्नु भएको छ कि, एउटा कुरा के भन्नुभएको छ भने धरानका सम्पूर्ण जनता हर्क साम्पाङजीको पछि लागेका छन्, के तपाईँहरू धरानमा यहाँ आउनुभएको छ, धरानको बारेमा थाहा छ भनेर सोध्नु भएको छ। धरानका मान्छे, सबै धरानका मान्छे हर्क साम्पाङजीको पछि लागेका छन् भन्ने जुन भनिन्छ नि, त्यो भनेको त अब 84मा त थाहा भइहाल्छ, सबै त कुनै पनि हातमा कहिले पनि हुँदैन होइन, कहिले पनि होइन। हर्क साम्पाङजीले 20 नम्बर वडा सबै सेरो पुरै सत्तै जित्नुभयो भने पनि वडा सदस्य वडा अध्यक्ष लगायत सम्पूर्ण रूपमा जिते पनि तपाईँको पनि केही न केही त मत आउँछ नि, अरू साथीको पनि केही न केही मत आउँछ नि, तपाईँ हार्नुभयो भने पनि केही न केही मत आउँछ नि। त्यस अनुसारले सम्पूर्ण त हो भनेर त भन्न मिल्दैन, तर बोल्दाखेरि त्यसरी बोलिन्छ। जस्तो तपाईँले पनि भोलि त्यस्तो केही भयो भने 3 करोड नेपाली जनता हाम्रो साथमा छन् भनेर त भन्नुहुन्छ। 3 करोड सम्पूर्ण नेपाली हो होइन, त्यो 3 करोडमा राप्रपा पनि छन्, रासोपा पनि छन्, अनि चाहिँ एमाले छन्, काङ्ग्रेस छन्, तपाईँ त माओवादी। माओवादीको कुनै पनि व्यक्तिले भोलि कुनै पनि कुराको लागि 3 करोड जनता हाम्रो साथमा छ भनेर भनौँ भने त्यसलाई तपाईँ कसरी लिनुहुन्छ? यो बोली भनेको त्यस्तो बोली हो कि, अलिक कुरा बुझ्नुहोस् है। अनि धरानमा आउनुभएको छ, धरान हेर्नुभएको छ भनेर भन्नुहुन्छ भने एक ताका बाँझा घर मेरो मामा घर दुर्गा प्रसाद लम्साल, तपाईँले अलिकति मेरै उमेरको अझ मभन्दा पनि उमेरका मानिसहरूसँग यसो अलिकति सोधपुछ गर्नुभयो भने ती छाता चौकतिरहरू पनि सोधपुछ गर्नुभयो भने थाहा पाउनुहुन्छ। दुर्गा प्रसाद लम्साल अथवा गीता मन्दिर त्यहाँ गएर सोध्नुभयो भने राम्रो थाहा पाउनुहुन्छ है कि। त्यो हिसाब किताबले धरानको बारेमा मलाई राम्रो जानकारी छ। सदन स्कुलबाट पानी बोकेर बाँझा गएर पुग्ने व्यक्ति यही व्यक्ति हो, काँधे यही काँध हो। अब त्यसको जवाफ त मलाई मैले त्यो दिएँ है। अर्को तपाईँले भन्नुभयो के तपाईँले चाहिँ के अरे पक्का पक्की गर्न सक्नुहुन्छ, ग्यारेन्टी गर्न सक्नुहुन्छ हर्क साम्पाङजीले नै जित्नुहुन्छ अथवा उहाँको चाहिँ अरू मान्छे जित्छन्, यो जित्छन्, ऊ जित्छन् भनेर जुन सोध्नुभयो नि, अनि तपाईँ के खालको कुराकानी गर्नुभएको मलाई अचम्म लागेर कि तपाईँ यस्तो पाएको व्यक्ति, तपाईँ यस्तो चाहिँ अब खारिएको व्यक्ति राजनीतिमा दोस्रोपल्ट सायद तपाईँ जितेर आउनुभएको हो के र होइन, त्यस्तो त कसले कसको बारेमा गर्न सक्छ र? स्वयं तपाईँ नै भन्नुहोस् न, तपाईँ के जित्न सक्नुहुन्छ अब आउँदो चुनावमा? तपाईँ आफ्नो कुरा छोडिदिनुहोस्, अब हर्कजीको त कुरै तपाईँ छोडिदिनुहोस् कि हामीसँग यो सोध्नुभन्दा पनि नि हर्कजीको बारेमा तपाईँहरूले हामीसँग सोध्नुभन्दा पहिला तपाईँले नै प्रश्न अब हाम्रो के हुनेछ भने नि, के तपाईँ ग्यारेन्टी गर्न सक्नुहुन्छ तपाईँ जित्नुहुन्छ? के तपाईँ ग्यारेन्टी गर्न सक्नुहुन्छ सुदनजी जित्न सक्नुहुन्छ? के तपाईँ ग्यारेन्टी गर्न सक्नुहुन्छ उपप्रमुख बेगाजी जित्न सक्नुहुन्छ? के तपाईँ ग्यारेन्टी गर्न सक्नुहुन्छ प्रचण्डजी स्वयं नै जित्न सक्नुहुन्छ? हैन, निश्चित रूपमा त कसैको बारेमा पनि भन्न सकिन्न, कसैको पनि बारेमा भन्न सकिन्न, निश्चित रूपमा भन्नै सकिन्न। त्यो त हो, राजनीति हो हैन। अनि तपाईँले पनि दुई कार्यकाल त पक्कै पनि त्यसको पछाडि तपाईँहरूको काम भन्दा पनि 17,000 त्यसले प्रमुख रूपमा काम गरेको हुनसक्छ। प्रमुख रूपमा 17,000 मान्छेलाई डर हुन्छ, के गर्ने के गर्ने। फेरि मैले सुनेको छु हगि हस्ताक्षर अभियान चल्छ अरे तपाईँहरूको, घर घरमा गएर हस्ताक्षर लिने गर्नुहुन्छ अरे। मानिसहरूलाई फकाएर फुल्याएर धम्काएर कसरी हुन्छ, भोटको बेलामा हामीले नै हाल्नुपर्छ भनेर बाकै त हस्ताक्षर नै चलाउनुहुन्छ अरे। अरे है, मलाई प्रश्न थाहा छैन, तर मैले सुनेको सुनेकै र राजनीतिमा यस्ता खेलहरू हुन्छन् भन्ने कुरा चाहिँ म विश्वस्त छु, त्यो चाहिँ हो। तर प्रश्न मलाई थाहा छैन के थाहा होइन। त्यस्तै त्यस्तै विभिन्न कारणले गर्दाखेरि तपाईँको दोस्रो कार्य दुई कार्य पनि त्यही कारणले जितेको हो कि त। र अर्को एउटा तपाईँले प्रश्न के गर्नुभएको छ भने के अरे साथैमा के पो गर्नुभएको छ तपाईँ अर्को एउटा प्रश्न? तपाईँले अर्को एउटा प्रश्न चाहिँ अब हर्कजीको त कुरा भइहाल्यो, कतिको जित्न सक्नुहुन्छ, अनि तपाईँले घुम्न सक्ने विषयमा पनि मैले तपाईँलाई जवाब दिइहालेँ, अनि कसले जित्न सक्छ कसले जित्न सक्दैन भन्ने कुरा पनि जवाब मैले दिइ नै हालेँ होइन। अनि चाहिँ अब अर्को के बाँकी रह्यो? तपाईँले अर्को एउटा प्रश्न त्यहाँ अर्को एउटा प्रश्न कुराकानी गर्नुभएको छ। ए अँ, प्रवक्ता के प्रवक्ता, तपाईँले भन्नु तपाईँ प्रवक्ता, तपाईँ प्रवक्ता हो भन्ने कुरा चाहिँ अलिकति त्यहाँ कागजपत्रमा कहीँ छ क्या र? तपाईँले अहिले भनिहाल्नुभयो, एक दुईपल्ट मैले त्यहाँ सुनेको छु हर्कजीकै मुखबाट पनि, तर तपाईँ प्रवक्ता हो भन्ने कुरा तपाईँको कामबाट कहीँ पनि कहिले पनि प्रमाणित भएको छैन है। हामी पनि त बुझ्छौँ नि त हौ, प्रवक्ता भनेको के हो कस्तो हो होइन, हामी बुझ्छौँ। मलाई चाहिँ थाहा छैन। र म धरानको बारेमा यति बेसी किन बोल्न सकिरहेको छु भने एक त धरान म मेरो मामा गएर तपाईँलाई भनिहालेँ, धेरै पहिला म कुराकानी गर्दैछु, 34, 35, 36 सालतिर कुराकानी म गर्दैछु है। र अर्को के भने मैले नेपालको राजनीतिको बारेमा केही पनि यदि हेर्छु भने धरानलाई मात्र हेर्छु, अरू कतै पनि हेर्दिनँ, विश्वको समाचार पनि हेर्दिनँ, अरू कहीँ कतै कुनै खेलकुद अथवा अरू कतै केही पनि हेर्दिनँ कि मैले हेर्ने भनेको धरान मात्रै हो। त्यस कारणले अब हेर्छु पढ्छु त्यो सम्पूर्ण कुराले थाहा हुँदैन। अब यदि धरानको बारेमा हामीले यहाँ बसेर नबोल्ने हो भने तपाईँ चाहिँ धरान भएको व्यक्ति विराटनगरको बारेमा बोल्नुहुन्न, झापाको बारेमा बोल्नुहुन्न, काठमाडौँको बारेमा बोल्नुहुन्न, तपाईँ खालि धरानको बारेमा मात्रै बोल्नुहुन्छ, नेपाल अरू ठाउँमा बोल्नुहुन्न। यदि बोल्नुहुन्छ भने त्यहाँ गएर मात्रै बोल्नुहुन्छ कि नगएको पनि बोल्नुहुन्छ होइन? तपाईँ जुन आधारमा बोल्नुहुन्छ हामी पनि त्यही आधारमा बोल्ने हो। हवस् ल, नमस्कार, सेवा सेवा र नरिसाउनु होला। म पनि भट्टराई, तपाईँ छेत्री, म बाहुन।